आमाको 408 447।
नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हामी देश विदेशमा घटेका नयाँ ताजा घटनाहरू अथवा ती परिस्थितिलाई तपाईहरू सामुन्ने हामी ल्याउने गर्दछौँ। सो क्रममा हामी अहिले पनि उपस्थिति भएका छौँ। अहिले आजको निकै रोचक विषय रहेको छ उपनिर्वाचन। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन र बझाङ क्षेत्र नम्बर 1 को उपनिर्वाचनमा निकै अहिले तालमेल झाम देखिरहेको छ। तछाड कि मछाड भइरहेको छ, निकै कम्पिटिसनले प्रतिस्पर्धा भइरहेको छ। यो प्रतिस्पर्धामा को अगाडि को पछाडि चलिरहेको छ त यसबारे पनि तपाईलाई हामी जानकारी दिने जमर्को गरिरहेका छौँ। उपनिर्वाचन इलाममा मात्र नभएर र बझाङमा मात्र नभएर पुरै देशलाई लागेको छ। पुरै जनताको चासो इलाम र इलाममा बढी खिचिएको छ भने बझाङमा पनि उत्तिकै खिचिएको छ। अब आउनुहोस् यसबारे चर्चा गरौँ। इलाम उपनिर्वाचनमा फाकफोक थुम्कामा 5 वडाको मतगणना सकिँदै सुहाङ भने अग्रस्थानमै रहेका छन्। नेपाली कांग्रेसका उम्मेद्वारले कमसेकम 2000 मतको अन्तर पार्दै उनी अगाडि बढिरहेका छन्। यसैगरी करिब 9000 मत गनिसक्दा बझाङमा भने एमालेको अग्रता कायमै रहेको छ। साँच्ची नै नेपाली जनताले एमालेलाई पत्याएकै हो त? हर बार एमाले दुवै ठाउँमा उपनिर्वाचनमा एमाले अगाडि रहेको छ। यो तरिकाले हेर्दै जाने हो भने पार एमालेको जित सुनिश्चित जस्तो देखिन्छ। आउनुहोस् यसबारे पनि हामी तपाईहरूलाई अपडेट दिँदै जानेछौँ। इलाम उपनिर्वाचन फाकफोकथुमका 5 वडाको मतगणना सकिँदै सुहाङ 780 मतले अगाडि परेका छन्। मतगणनाको ताजा नतिजा अनुसार एमालेका सुहाङ नेवाङको कांग्रेसका उम्मेद्वारसँग मतान्तर फराकिलो बनाउँदै गएको देखिन्छ। इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन अन्तर्गत फाकफोकथुम गाउँपालिका 1, 2, 3, 4 र 5 को मतगणना सकिएको छ। जारी मतगणनाको ताजा नतिजा अनुसार नेकपा एमालेका सुहाङ नेवाङले नेपाली कांग्रेसका उम्मेद्वारसँगको समान्तर फराकिलो बनाउँदै लगेका छन्। 5वटा वडाको मतगणना सकिँदै नेवाङले 3249 मत प्राप्त गरेका छन् भने नेपाली कांग्रेसका डम्बर बहादुर खड्काले 2469 मतसहित उनलाई पछ्याइरहेका छन्। उनीहरूबीच 780 को मतान्तरमा गइरहेको छ। 4वटा वडाको मत गनिसक्दा सुहाङ 345 मतले अगाडि छन्। यस्तै पहिचान पक्षधर स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेग्मीले 703 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू 434 मत प्राप्त गरेका छन्। फाकफोकथुममा वडामा 6 को मतगणना जारी रहेको बताइएको छ। फाकफोकथुम गाउँपालिकामा 16,302 कुल मतदाता रहेकामा 9,604 मत खसिसकेको छ। इलाम 2 का 1,15,879 मतदाता रहेकामा शनिबार भएको उपनिर्वाचनमा 59.69% मात्र मत खसेको थियो। यो उपनिर्वाचनमा 12 राजनैतिक दलका सहित 7 स्वतन्त्र सहित गरी 19 जना चुनावी प्रतिस्पर्धामा भिडिरहेका थिए। दर्शक महानुभावहरू, अहिलेसम्मको यो मतगणना अनुसार हेर्ने हो भने पार इलाम क्षेत्र नम्बर 2 मा एमाले जित्ने लगभग आकलन गरिएको छ। पहिला पनि एमालेको गढ भन्दै आएको ठाउँ हो। यो ठाउँमा एमाले जित्दै आएको छ। पहिला सुभाष चन्द्र नेमाङले कुनै पनि बेलामा हारेका थिएनन्, उनी हमेसा जितिरहेको ठाउँ हो। अहिले उनका छोरा स्वाङ नेवाङले पनि यस क्षेत्रमा पकड जमाइरहेका छन्। अहिलेसम्मको मतगणना अनुसार फाकफोकथोङ गाउँपालिकाको 1, 2, 3, 4 र 5 को वडाको मतगणना अनुसार त्यहाँ अहिले उनले 1000 भन्दा बढी मतान्तरले अगाडि छन्। उनले करिब 4000 मत पाइसकेका छन्। अहिलेको गणनाको स्थितिमा भने उनको लगभग जित अगाडि सुनिश्चित जस्तो देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी भने चौथो नम्बरमा छ। उनले जम्मा 402 मत मात्र पाएका छन्। यसैगरी उनीसँग प्रतिस्पर्धा गर्ने भनेको नेपाली कांग्रेसले मात्र गरेको छ। नेपाली कांग्रेसले पनि त जित्न र उनलाई पछ्याउन गाह्रै देखिएको छ। यसो त हाम्रोलाई होइन राम्रोलाई रोज्ने भनेर नेपाली जनतामा गए पनि जे गरे पनि आखिर नेपाली जनताले पनि पार्टी नै रोज्ने गरेको देखिएको छ। पार्टी नै रोज्ने गरिएको देखिएको छ। यसरी पार्टी व्यक्ति भन्दा पनि आफ्नोलाई भन्दा पनि राम्रोलाई रोजेर अगाडि जाने हो भने देशको विकास र उन्नतिमा विकास हुने थियो भन्ने सबैको चासो गुनासो रहे पनि तर मान्छेहरूले आफ्नो पार्टी बरु ज्यान जाला बरु विकास नहोस् तर आफ्नो पार्टी देशको माया भन्दा पनि पार्टीको माया भएको देखिएको छ हर कोही।
यसै गरी बझाङमा पनि त्यही देखिएको छ। बझाङमा पहिला नेपाली कांग्रेसले जितेको थियो, नेपाली कांग्रेसको सत्ता गठबन्धन त्यति बेलाको सत्ता गठबन्धनले जितेको थियो भने अहिले भने बझाङमा एमाले नै अगाडि रहेको छ। बझाङमा पनि लगभग एमाले जित्ने जस्तो सुनिश्चितता देखिएको छ। यसो हेर्दा दुवै ठाउँमा भएको उपनिर्वाचनमा एमालेलाई फाइदै फाइदा हुने देखिएको छ। दुवै ठाउँमा एमाले जित्ने लगभग लगभग मानिसहरूको आकलन भइरहेको छ र मतगणना गर्न अझै बाँकी नै रहेको छ। तर विशेषज्ञहरूले आकलन गरेको आकलन मात्र हो र कसले जित्छ भन्दा पनि कसले जितेर कस्तो विकास गर्छ भन्नेमा भर पर्ने सबैको जिज्ञासा रहेको छ। इलाममा कसरी के गरेर जितेर स्वाङ नेमाङले अस्ट्रेलियामा 5-6 वर्ष बसेर आएर नेपालमा खासै नघुमेको मान्छे अहिले 30-32 वर्षको युवा, विदेशमै बसेको युवा अहिले आएर यसरी बाउको पावर र बाउको शक्तिले त्यहाँको मतहरू खिचेर अहिले फेरि उनी निर्वाचन भएर केन्द्रमा पुगिसकेपछि के उनले इलामको विकास गर्लान् त भन्नेमा धेरै चासो पनि आइरहेको छ। यसो त दर्शक महानुभावहरू गर्दिनन् भन्ने पनि होइन, नपत्याउने खोलाले बगाउँछ भनिन्छ। जस्तो कि उनले काम पनि गर्न सक्छन् या त उनको जुन जोगी आए पनि कानै चिरेको हुने हो, त्यो भने हेर्न बाँकी नै छ। उनी अहिलेसम्म इलाम क्षेत्र नम्बर 2 मा जन्मिए पनि अहिलेसम्म इलाम क्षेत्र नम्बर 2 मा कुनै पनि ठाउँमा खासै घुमेका थिएनन्, उनले चिन्दैनथे, जान्दैनथे। पुरै 40-42 वडामा अहिले उनी घुमेका छन्, चुनावी मैदानमा घुमे। त्यसो त उनको माया ममता, उनको बुवाको माया ममताप्रति र उनको बुवाको लबाई खबाईको हिसाब र उनको बुवाको बोलीको हिसाबले उनी पनि त्यस्तै बोल्ने भएकाले पनि जनताले धेरै मन पराएका छन्। त्योभन्दा पनि विकासको क्रममा के हुने हो भन्ने हेर्न बाँकी नै छ। बझाङमा पनि त्यस्तै छ, एमालेको दबदबा बढिरहेको छ, कांग्रेसलाई पछ्याइरहेको छ। माओवादी, एस, राष्ट्रिय पार्टी, कुनै पनि पार्टी अगाडि बढेको छैनन्। लगभग इलाममा भने राष्ट्रिय स्वतन्त्र पार्टी चौथो नम्बरमा आएको छ। अहिलेसम्मको मतगणना अनुसार हेर्ने हो भने पार 403 मतगणना आएको छ। यो मतगणनाले राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ला भन्ने जस्तो देखिन्न, तर मतगणना गर्न बाँकी नै छ, अझै आउन बाँकी नै छ। त्यसर्थ तसर्थ महानुभावहरू हेर्न हामीले तपाईँलाई अपडेट गराउनेछौँ, पल पलका अपडेटहरू तपाईँहरूलाई दिने नै छौँ। तपाईँ हामीसँग बनिरहनुहोला र हामीलाई फलो गर्नुहोला, किनभने हामीले हरेक चिजहरूका अपडेट दिने गर्दछौँ। हामी ताजा विश्लेषण गरिकन अपडेट दिने गर्दछौँ। चुनावमा मात्र होइन, हामी अघि पछि पनि तपाईँलाई देशमा घटेका घटना परिघटना र देश विदेशमा घटेका सबै घटनाहरूलाई एकमुष्ट लिएर तपाईँहरूलाई हामी पस्किने गर्दछौँ। सो क्रममा हामी दैनिक आउने गर्दछौँ। यस्तो दर्शक महानुभावहरू, यो उपचुनावमा तपाईँमा लागेका मनमा लागेका कुराहरू के लागेको छ कृपया तलको कमेन्ट बक्स गएर कमेन्ट गर्न सक्नुहुनेछ। मनमा लागेका कुराहरू, जिज्ञासाहरू, कुनै पनि सुझाव सल्लाह र प्रतिक्रिया भए हामीलाई दिन नबिर्सनुहोला। यस्तै आजको न्युज नेपाल टिभीमा तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। कसले मार्ला त बाजी भन्नेमा निकै चासो देखिएको छ। ठुला ठुला नेताहरू पनि एक आपसमा जमघट भेट भइरहेका छन् र कुराकानी गरिरहेका छन्। सबैको मनमा ढुकढुकी लगाइरहेको छ। कसले मार्ला त बाजी भन्नेमा सबैको ध्यान अहिले इलामतिर केन्द्रित भइरहेको छ। नेतादेखि कार्यकर्तादेखि ल्याएर सर्वसाधारण मानिस, सबै मानिसहरूको ध्यान इलाम र बझाङतिर खिचिरहेको छ। यसो भनिरहँदा जसले बाजी मारे पनि कसले कति विकास गर्छ भन्नेमा ऊ हुने नै छ। यो बाजी जितेर उही सांसद प्लस गर्ने मात्र हो कि विकास गर्ने हो त्यो भन्ने हेर्न बाँकी नै छ। दर्शक महानुभावहरू, यस्तै यस्तै अपडेटहरू लिएर आउनेछौँ। अहिलेलाई भने बिदा हुनुपर्ने हुन्छ। बिदा हुनु पूर्व कृपया तपाईँलाई यो भिडियो हेरेर कस्तो लाग्यो, सुनेर हेरेर कस्तो लाग्यो, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, हामीमा भएका कमी कमजोरी र के सुधार्नु पर्नेछ त्यसको बारेमा पनि तपाईँहरूले सुधार्नुपर्ने कुराहरूले हाम्रो तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अहिलेलाई भने बिदा हुन्छौँ। हस्त नमस्कार।